सल्यानको घटनालाई हामीले स्थलगत भ्रमण गरेका छौँ र मानव अधिकारकर्मी, अधिकारकर्मी र मन्त्रालयका कर्मचारी लगायत महासङ्घका टिम गएर चाहिँ सल्यानको घटनालाई विस्तृत जानकारी लिने क्रममा, छानबिन गर्ने क्रममा चाहिँ सल्यानमा भएका चारजना थुनामा रहेका विश्वासीहरू निर्दोष भएको कुराहरू हामीले पत्ता लगाएका छौँ। सम्बन्धित जहाँ घटना घट्यो त्यो ठाउँमा पनि गएर हामीले हेरेका छौँ। हेर्ने क्रममा चाहिँ त्यहाँनिर चाहिँ जसरी आरोप लगाएको छ कि मलमूत्र खुवाइयो अनि बोक्सीको आरोप लाउने यी सबै कुराहरू भएको छ। वास्तवमा त्यस्तो कुरा केही पनि भएको छैन। 13 जना मिलेर प्रार्थना गरेका छन्। प्रार्थना गर्ने क्रममा जो विश्वासी थिए अनि मनस्थिति ठिक नभएको व्यक्ति, उनको प्रार्थनाको निम्ति चाहिँ उनलाई प्रार्थनामा ल्याउँदाखेरि तिनी बिमारीका सासू ससुरा र देवर पनि सँगै साथमा भएको र राति करिब 1 देखि 2 बजेको हाराहारीमा चाहिँ ती बिमारी अनि चर्चबाट भागेर गएको कुरा र भागेर जाने क्रममा चाहिँ उनको शरीरभरि अनि दिशा भएको कुरा, यो चाहिँ प्रष्ट कुराहरू हो। यसै कुरालाई आधार मानेर चाहिँ 3 महिना पछाडि चाहिँ जसरी चाहिँ बङ्ग्याएर विभिन्न आरोप लगाएर चाहिँ यो केसलाई अगाडि बढाएर चाहिँ ती 4 जना व्यक्तिहरूलाई 5 वर्ष जेल र 50,000 जरिवाना गरेको छ। त्यो चाहिँ अन्यायपूर्ण निर्णय भएको छ। यसकारणले हामी राष्ट्रिय क्रिस्चियन महासङ्घ यहाँहरू सबैलाई अपिल गर्न चाहन्छौँ, आउनुहोस् उहाँहरूको लागि हामी आवाज नभएको मान्छेको लागि आवाज बनेर चाहिँ न्याय दिलाउनेतिर लागौँ र राष्ट्रिय क्रिस्चियन महासङ्घ त्यसै कुरालाई अगाडि बढ्दै गएको आइतबार मात्रै उच्च अदालतमा चाहिँ पुनरावेदन गरेको छ। आशा गर्छौँ हाम्रो पक्षमा फैसला हुनेछ र त्योसँग सम्बन्धित कुराहरू हामीले काठमाडौँमा रहेका कानुन मन्त्रालय लगायतका विभिन्न निकायहरूसँग पनि कुराकानी गरेका छौँ। उहाँहरूबाट सकारात्मक हामीलाई कुराहरू र न्याय दिलाउने कुराहरू गर्नुभएको छ। आशा छ यसरी अगाडि बढ्दै गरेको खण्डमा हामीले सल्यानमा भएको केसलाई त्यहाँ भएका विश्वासीहरू जो 4 जना निर्दोष छन् उनीहरूलाई निर्दोष साबित गर्दै बाहिर निकाल्नको लागि पहल गरेका छौँ र त्यो कुरा हुनेछ र हामी कानुनसँग अदालतसँग हामी विश्वस्त छौँ र हामीले न्याय पाउँछौँ भन्ने कुरामा। यसकारणले हामी सबैजना मिलेर यो केसलाई मात्र होइन, अब आउने बेलामा जसरी सुसमाचारको लागि ढोका साँगुरो भएको छ त्यो ढोकालाई ठुलो बनाउनको निम्ति राष्ट्रिय क्रिस्चियन महासङ्घ यहाँहरूको साथ र यहाँहरूलाई सहयोग गर्न सधैँ तयार छ।
प्रवक्ताज्यू, राष्ट्रिय क्रिस्चियन महासङ्घको टोली केही दिन अगाडि मात्रै त्यहाँ स्थलगत भ्रमण गर्यो है। पछिल्लो समय फेरि तपाईँको नेतृत्वमा पुनरावेदन अथवा उच्च अदालतमा रिट दायर पनि गर्नुभयो है।
हजुर,
यसलाई चाहिँ कसरी हेरिराखेका छन् नेपालमा भएका क्रिस्चियनहरूले
अब हेर्नुहोस्, यहाँ सबैजना आफ्नै आफ्नै प्रकारले हिँडिरहेको छ, तर यथार्थ कुरो के हो भने कानुनी प्रक्रियामा अगाडि बढ्नको लागि जुन प्रकारको अहिले हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ नेतृत्व लिएको छ, पक्कै पनि यसले कानुनी रूपमा चाहिँ ती थुनामा रहेका व्यक्तिलाई थुनामुक्त गर्नको लागि चाहिँ ठुलो भूमिका खेल्नेछ।
अनि उनीहरूको परिवारको अवस्था कस्तो छ अहिले, जो चाहिँ थुनामा छन् अहिले?
उनीहरूको परिवारको अवस्था चाहिँ जो थुनामा छन्, पास्टर र पास्टरको श्रीमती छन्, दुईटा नानी छोरा र छोरी छन्, उनीहरू उनीहरूको आफन्तमा बसेको भन्ने कुराहरू हामीले थाहा पाएका छौँ र मण्डलीमा अर्को एकजना एल्डरले त्यहाँनिर सहायता गर्नुभएको छ र प्रभुभोजको लागि चाहिँ पास्टर पाउल जानु गएर चाहिँ प्रभुभोज दिने कामहरू गर्नुभएको छ र पारिवारिक अवस्था साह्रै नै दयनीय छ, किनकि घरमा तालचा लागेको छ र हामीले बुझेर सुनेअनुसार चाहिँ उनीहरूको गोठमा बाँधेर राखेको पशुको पनि त्यो बाँधेकै दाम्लोमै उनीहरूको मृत्यु भएको छ।
देश विदेशबाट संसारभरमा रहेका नेपाली क्रिस्चियनहरूले अथवा योसँग सम्बन्धित रहेका सङ्घ संस्थाहरूले कसरी सहयोग गर्न सक्छन् उनीहरूलाई?
यसमा पहिलो कुरो चाहिँ कानुनी रूपमा 10वटा रूप लिएर 10वटा बाटो भएर जानुभन्दा एउटै रूप भएर जानुपर्छ। यसैले म यहाँ मार्फत चाहिँ यो कुरा पनि आह्वान गर्न चाहन्छु, आउनुहोस् हामी सबैजना एउटै बाटो भएर चाहिँ सल्यानको केसलाई हामी सफलतापूर्वक न्याय दिलाउने काममा चाहिँ अगाडि बढौँ र अन्य निकायहरू जो छन् प्रार्थना गर्नेले प्रार्थना गर्ने, आर्थिक सहयोग गर्न सक्ने आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ र अन्य ठाउँमा बसेका जति पनि सङ्घ संस्थाहरू छन् उनले आफ्नो आफ्नो ठाउँबाट चाहिँ महासङ्घलाई उहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ र त्यसरी पनि सहायता गरेर सहकार्य गर्न सकिन्छ।